प्यान नम्बर यदि तपाईहरुलाई लिनु छ भने आज म तपाईहरुलाई एउटा यस्तो तरिका सेयर गर्न गइरहेको छु जुन तरिकाको मद्दतबाट तपाईले घरमै बसेर जोस तपाईले आफ्नो प्यान कार्ड बनाउन सक्नुहुन्छ र प्यान कार्ड घरबाटै प्रिन्ट पनि गर्न सक्नुहुन्छ है। तपाईले कार्यालय जानु पर्दैन, फिजिकल प्यान कार्ड लिनको लागि कार्यालय जानु पर्दैन, तपाईले सबै कुरा घरमै बसेर गर्न सक्नुहुन्छ। सो यो भिडियोमा मैले तपाईलाई प्यान कार्ड सम्बन्धी एउटा नयाँ तरिका सेयर गरेको छु, कसरी चाहिँ तपाईले बनाउन सक्नुहुन्छ सबै स्टेपहरू यस भिडियोमा सेयर गरेको छु। यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने त्यसको इन्फर्मेसनलाई युज गरेर तपाईले जस्ट केही क्लिकमै आफ्नो प्यान कार्ड बनाउन सक्नुहुन्छ। कसरी जान्नको लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू तपाईहरु के गर्नुहोस् भने तपाईहरु मोबाइलमा अथवा गुगल क्रोम ब्राउजरमा है, म चाहिँ ल्यापटपमा छु, तपाईले मोबाइलको गुगल क्रोम ब्राउजर खोल्नु होला र यहाँनिर तपाईहरु सर्च गर्नु होला है, प्यान कार्ड रजिस्ट्रेसन नेपाल लेखेर सर्च गर्नुभयो भने नि तपाई डाइरेक्ट प्यान कार्ड रजिस्ट्रेसन वेबसाइटको पोर्टलमै पुगिहाल्नुहुन्छ, जस्तै कि यहाँनिर रहेको छ है ट्याक्स पेयर पोर्टल। र यो वेबसाइटको म लिङ्क चाहिँ तपाईलाई माथि पनि देखाइरहेको छु स्क्रिनमा, तपाई हेर्न सक्नुहुन्छ है, यो वेबसाइटमा आउन सक्छ। सो यहाँनिर हामीलाई नयाँ बनाउनु छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर आएको छ application for PAN registration, personal PAN registration है, व्यक्तिगत प्यान बनाउन गइरहेको छौँ। सो यो अप्सनमा क्लिक गर्नुहोला र यसले तपाईँलाई एउटा अर्को वेबसाइटमा रिडाइरेक्ट गरिदिन्छ र वेबसाइट चाहिँ अहिलेको केसमा चाहिँ not secure छ कि तपाईँकोमा यो वेबसाइट खुल्दैन, तर त्यहाँनिर तपाईँलाई कन्टिन्यूमा क्लिक गर्नुभयो भने यो चाहिँ खुल्छ कि यो चाहिँ अहिले अनसिक्योर भनिरहेछ होइन, सिक्योर छैन, not secure. So त्यहाँनिर तपाईँलाई एउटा म्यासेज आउँछ, तपाईँ कन्टिन्यूमा क्लिक गर्नुभयो भने अनि मात्र यहाँनिर तपाईँको वेबसाइट खुल्छ। अब यहाँनिर तपाईँले त्यो नम्बर दिनुहोला जुन नम्बर तपाईँले राष्ट्रिय परिचय पत्र बनाउने बेलामा दिनुभएको थियो फर्ममा, त्यही नम्बर दिनुहोला ताकि तपाईँको सबै डाटा सजिलै आओस्। त्यसपछि यहाँनिर तपाईँलाई क्याप्चा राख्न दिन्छ, यहाँनिर जे कुरा लेखेको छ त्यो यहाँनिर तपाईँले लेख्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गरिदिनु होला है। अब तपाईँले जुन मोबाइल नम्बर दिनुभएको थियो नि त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ है। सो त्यो ओटिपी कोडलाई तपाईँलाई यहाँनिर इन्टर गर्नुपर्छ। अब सिम्पली यहाँनिर म आफ्नो ओटिपी कोड इन्टर गरिदिन्छु। अब यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ र यहाँनिर तपाईँलाई एनआरओ नेम छान्न भन्छ है। तपाईँले आफ्नो आन्तरिक राजस्व कार्यालयको यहाँनिर जो नेम छान्नु होला, जस्तै कि यो कहाँबाट तपाईँ बनाउन चाहनुहुन्छ होइन, तपाईँको जिल्लामा कहाँ छ आन्तरिक राजस्व कार्यालय, त्यो चाहिँ यहाँनिर तपाईँले चुज गर्नु होला है। सो मैले आफ्नो यहाँनिर चुज गरेँ। त्यसपछि तल यहाँनिर चुज गर्न भनेको छ तपाईँसँग राष्ट्रिय परिचय पत्र छ, हामीसँग त छ, हामी राष्ट्रिय परिचय पत्रबाट बनाउन गएको छौँ। सो मैले यसमै क्लिक गरेँ, तपाईँसँग छैन भने नोमा क्लिक गर्नुहोला। अब बिना राष्ट्रिय परिचय पत्र कसरी बनाउने यसको पनि भिडियो चाँडै नै म लिएर आउँछु। सो यहाँनिर चाहिँ यो तपाईँले चुज गर्नुहोला यसमा। त्यसपछि यहाँनिर तपाईँलाई चाहिँ तपाईँको नेसनल आइडेन्टिटी कार्ड नम्बर राख्न भन्छ है, तपाईँले आफ्नो एनआइडी कार्डको नम्बर राख्नुहोला। सो मैले यहाँनिर आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर राखेको छु। त्यसपछि यहाँनिर म कन्टिन्यूमा क्लिक गर्छु र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको पपअप आउँछ है, तपाईँको यो विवरण आन्तरिक राजस्व कार्यालय विराटनगरमा दर्ता हुनेछ के अघि बढ्न चाहनुहुन्छ, तपाईँहरू यहाँनिर यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्नुभयो भने तपाईँले जुन राष्ट्रिय परिचय पत्रको बेलामा जति विवरणहरू दिनुभएको थियो नि त्यो सबै यहाँनिर सो भइहाल्छ के। र यसमा के के तपाईँको मिसिङ छ त्यो फिल गर्नुहोला, जस्तै कि राष्ट्रियता यहाँनिर हाम्रो नेपाली भयो, त्यसपछि बासिन्दाको प्रकार यहाँनिर आएको छ है। सो यहाँबाट तपाईँले त्यो चुज गर्न सक्नुहुन्छ है, जस्तै कि गैर बासिन्दा अथवा रेसिडेन्ट, यो सब यसमा हुँदैन होइन। सो त्यो यो चाहिँ तपाईँले यहाँनिर चुज गर्नुहोला है। सो अब तपाईँहरू यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई ठेगाना राख्न भन्छ है, जुन ठेगाना हाम्रो अलरेडी राष्ट्रिय परिचय पत्रमा हामीले सबै कुरा दिएको हुन्छ के। सो यहाँनिर हुन्छ हाम्रो सबै कुरा। तपाईँ के गर्नुहोस् भने त्यसलाई नै यहाँनिर क्लिक गरेर टेम्पोररी एड्रेसमा राखिदिनुहोस्। यो चाहिँ हाम्रो टेम्पोररी एड्रेस र मेलिङ एड्रेस, अहिलेको ठेगाना कहाँ छ, जस्तै कि तपाईँ विराटनगरमा बस्नुहुन्छ होइन, तर घर चाहिँ काठमाडौँ हो भने यहाँनिर तलको अप्सनमा चाहिँ विराटनगर हुन्छ के। सो म यसलाई पनि सेम गरिदिन्छु, जसको म बनाइरहेको छु त्यसको सबै कुरा सेम हो। त्यसपछि म ब्याक गरेँ र यहाँनिर तल आएर म नेक्स्टमा क्लिक गर्छु। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सिटिजनसिपहरू अलरेडी यहाँनिर अपलोडेड हुन्छ। सो यसमा टेन्सन लिनु पर्दैन, तपाईँ नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँलाई रिलेटिभको तपाईँलाई यहाँनिर इन्फर्मेसन राख्न भनेको छ, जस्तै कि फादरको नेम, जस्तै कि एउटा कुनै रिलेसनको नाता राख्न भनेको छ, बुवाको नाम लेखेर आफ्नो बुवाको नाम राखिदिनुहोस् हैन। चुज गर्नुभयो भने नामहरू सबै आइहाल्छ, अलरेडी उहाँकोमा छ, सो हामीलाई राख्नु परेन। जस्ट तपाईँले यहाँनिर एडमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईँको यहाँनिर एड भइहाल्छ क्या। सो यति चाहिँ गर्नुपर्छ है। तपाईँले यहाँबाट निकाल्नु भयो भने जस्तै कि आमामा क्लिक गर्नुभयो भने आमाको पनि नाम आउँछ र एडमा क्लिक गरिदिनु भयो भने आइहाल्छ। यदि तपाईँले एड गर्नुभएको छैन राष्ट्रिय परिचय पत्रमा भने यस्तो अवस्थामा तपाईँले मेनुअली यहाँनिर नामहरू सबै कुरा लेखेर एड गर्नु होला है, यो चाहिँ जरुरी हुन्छ। सो मैले यहाँनिर एड गरेँ, त्यसपछि यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई सोध्छ है तपाईँको इन्कम सोर्स के हो। यहाँमध्ये कुनै इन्कम सोर्स छ भने चुज गर्नुहोस्, यदि छैन भने तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने अदर्समा लगाइदिनुहोस् है। नभए यो नचुज गर्दा पनि कुनै प्रब्लम हुँदैन के, यसलाई चुज नगर्दा पनि कुनै प्रब्लम हुँदैन। पेसाको प्रकारहरू तपाईँले अब कुनै यहाँबाट चुज गर्नुभयो भने कस्तो टाइपको पेसा हो त्यो सबै कुरा चुज गर्नुपर्छ र तपाईँको ब्याङ्क डिटेल पनि यहाँनिर दिनुपर्छ है। तर तपाईँसँग छ भने दिनुहोस्, यदि छैन भने नदिनुहोस्। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने यो यसलाई नभर्दा पनि कुनै प्रब्लम हुँदैन के। जस्ट तपाईँले यसमा अन्यमा टिक गरेर पेसामा अन्यमा के हुन्छ, पेसामा फेरि हामी स्टुडेन्टले त कुनै पेसै हुँदैन हैन। सो यस्तो अवस्थामा तपाईँले सो यसलाई चाहिँ अदर्समा नक्लिक गर्दा पनि कुनै प्रब्लम हुँदैन, तपाईँ सिधै नेक्स्टमा गर्नुहोला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने सबै विवरण तपाईँलाई यहाँनिर देखाउँछ है, मजाले सबै कुरा रिभ्यू गर्नुहोला, कुनै मिस्टेक त तपाईँले गर्नु भएन, सबै कुरा हेर्नुहोला है, मजाले हेर्नुहोला र तल आएर यहाँनिर यसमा टिक गर्नुहोला र यहाँनिर आएर तपाईँले यहाँनिर हेर्नुहोस् सबमिटको अप्सन छ, सबमिटको अप्सनमा क्लिक गरेर तपाईँले यसलाई यस क्लिक गरेर तपाईँले सबमिट गरिदिनु होला। अब सबमिट गरिदिनु भयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको पपअप आउँछ, यहाँनिर लेखेको छ तपाईँको आवेदन सफलतापूर्वक दर्ता भएको छ र स्थायी लेखा नम्बर स्वचालित रूपमा सिर्जना गरिएको छ। आफ्नो मोबाइल र इमेलमा प्यान नम्बर हेर्न सक्नुहुन्छ, साथै प्रिन्ट कार्डबाट कार्ड प्रिन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले दिनुभएको मोबाइल नम्बर र तपाईँको इमेलमा है तपाईँ एकचोटि चेक गर्नुभयो भने त्यहाँनिर तपाईँको जो प्यान कार्डको लिङ्क चाहिँ आएको होला, त्यहाँबाट तपाईँले जो प्यान कार्डको नम्बर र तपाईँलाई प्यान कार्ड डाउनलोड गर्ने एउटा लिङ्क पनि आउँछ के, सो त्यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ। सो यहाँनिर म ओकेमा क्लिक गर्छु र अब म तपाईँलाई अगाडिको प्रोसेस भन्छु है। जस्तै कि यहाँनिर हाम्रो यो भयो, अब तपाईँले यहाँनिर तल हेर्नुहोस् त प्रिन्ट प्यान कार्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँहरूको अगाडि तपाईँको प्यान कार्ड आइहाल्छ। हेर्नुहोस् तपाईँहरूको अगाडि लाइभ मैले बनाएर देखाएँ 5 मिनटमा हाम्रो यहाँनिर प्यान कार्ड बनेर रेडी भयो। अब तपाईँले जो तपाईँ ल्यापटपमा हुनुहुन्छ भने यहाँनिर पिडिएफको अप्सनमा सेभ एज पिडिएफमा राख्नुहोस् र यहाँनिर सेभ गरिदिनुहोस्। र सेम कुरा तपाईँको मोबाइलमा पनि हुन्छ क्या, मोबाइलमा पनि सेम कुरा हुन्छ। मोबाइलमा पनि तपाईँले प्रिन्टमा जानुभयो भने प्रिन्टको अप्सनमा तपाईँलाई सेभ एज देखाउँछ कि, त्यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। नभए तपाईँले यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ है। र तपाईँको मोबाइल फोनमा चाहिँ यस्तो टाइपको मेसेज आउँछ है, मेसेजमा तपाईँको प्यान नम्बर हुन्छ र प्यान कार्ड चाहिँ तपाईँले यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। I hope तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी थियो हैन पर्सनल प्यान बनाउन। सो तपाईँले यसरी नै अनलाइनबाट बनाउन सक्नुहुन्छ। अब यसमा कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्, केही बुझ्नु भएको छैन भने फेरिबाट भिडियोलाई हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। र यो भिडियोलाई तपाईँ साथीभाइ आफन्तहरूलाई पनि सेयर गर्नुहोला, सबैलाई काम लाग्छ। र केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यताको यो भिडियोमा मैले तपाईँलाई राष्ट्रिय परिचय पत्र बनाउने तरिका सिकाएको छु, यताको यो भिडियोमा मैले तपाईँलाई म जस्तै युट्युबर कसरी बन्ने त्यो कुरा सिकाएको छु। र तलको दुईटा सरकारी सेवा सुविधा सम्बन्धी भिडियोजहरू छ, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।